दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समय निकै नै चर्चित विवाहित गायिका एलिना चौहानको यतिखेर भने सामाजिक सञ्जालमा निकै विवाहमा परिणत भएको एक वर्ष नपुग्दै अहिले उनका श्रीमान र श्रीमती अलग अलग भएको अहिले एक महिना भएको छ। उनी विदेशबाट अस्ट्रेलिया बस्दै आएका विष्णु सापकोटासँग अहिले विदेशमा केही समय बसेर नेपाल आए समयपछि अहिले भने सामाजिक सञ्जालमा निकै एलिनाको डिभोर्सको खबरले माहौल तातिरहेको छ। अहिले एलिनाको के साँच्चै डिभोर्स भएको हो र एलिनाको डिभोर्सको बारे र एलिनाको अहिलेको चर्चा परिचर्चाको यही जानकारी रिपोर्ट हामीले तपाईलाई दिन गइरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म साथ दिनुहोला। यदि च्यानलमा नै छ भने हामीले च्यानल सानी माया टिभीलाई सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो र अपकमिङ सङको रिलेटेड जानकारीहरू सबैभन्दा पहिला तपाईँहरूको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब कुरा गरौँ पछिल्लो समय एलिना चौहानको कथा कहाँबाट सुरु भयो भनेदेखि र एलिना चौहान ज्योति मगर एउटै महोत्सवमा पोखरा हिँडिरहेका थिए। दिदी बहिनी जस्तै दिदी जस्तै मानेर एलिना चौहानले ज्योति मगरलाई आफ्नो मनको सबै आफ्नो श्रीमानसँग कुटपिट र झैझगडा लगायतका विभिन्न कुराहरू आरोप ज्योति मगरलाई सुनाएकी थिइन्। ज्योति मगरले सहन नसकेर ज्योति मगरले उनले गरेका कुराहरू सबै सामाजिक सञ्जालमा स्ट्याटस राख्दै उनी भावुक स्ट्याटस लेख्दै गम्भीर लेखेर अनि गायिकाको नाम र चर्चित गायिका हुन्, तर त्यो भनेर नाम तोकिएको थिएन। र दर्शक माझ अब तिनै हुन् अहिलेकी गायिका एलिना चौहान, जो कि विवाहमा एक वर्ष नपुग्दै अहिले डिभोर्सको खबरले सामाजिक सञ्जाल तातिरहेको छ। यो ज्योति मगरले स्ट्याटस हालेका थिए केही समय अगाडिदेखि र त्यो पोस्ट हेर्नु पर्दाखेरि र त्यही पोस्टमा ज्योति मगर र वर्दी पगेनी र एलिना चौहान सँगै स्टेजमा कार्यक्रमको लागि धाइरहेका थिए र वर्दी पगेनीले चाहिँ त्यो पोस्टरलाई पछि डिलिट गरेपछि र त्यही समयभन्दा केही पछि ज्योति मगरले पनि त्यही स्ट्याटस डिलिट गरेकी हुन् र सामाजिक सञ्जालमा त्यही हो चर्चा आएको तिनको डिभोर्सको खबर। र अफिसियल रूपमा अफिसियल यो विष्णु सापकोटा र एलिना चौहान मिडिया मार्फत मिडियासम्म आएर उनले आफ्नो वास्तविक के हो भन्ने कुराहरू खुलासा गरेका छैनन् र त्यो वास्तविक के हो, के साँच्चै डिभोर्स होला र अब दर्शकलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। एलिना चौहान र विष्णु सापकोटाको त्यो अफिसियल जानकारी त उहाँले बताएपछि मात्र हामीले बताइने हो है दर्शकबिन। अहिले भने हामी तपाईँलाई।